पूर्वराजा ज्ञानेन्द्र शाह सुटुक्क भारततिर लागेपछि नेपालमा फेरि अनेक अड्कलबाजी हुन थालेका छन्। त्यसो त उनको प्रत्येक विदेश भ्रमणलाई रणनीतिक चालका रूपमा हेर्ने र चर्चा गर्ने गरिएको छ। पछिल्लो भ्रमणलाई लिएर पनि त्यसै गरी चर्चा भइरहेको छ। शाह दम्पति बुधबार पूर्वी नाका काकटभित्ताबाट पश्चिम बङ्गालको सिलगढीतर्फ गएको जनाइएको छ। उनको भ्रमणको उद्देश्य र अवधिबारे भने सुरक्षा निकाय नै अनभिज्ञ पाइएको छ। तर स्रोतका अनुसार पूर्वराजा ज्ञानेन्द्र श्रीमती कोमलसहित एक साताको भारत भ्रमणमा निस्किएका हुन्। उनी बुधबार नै सिलगढीमा बस्ने कार्यक्रम रहेको जनाइएको छ। पूर्व राजाको भारत भ्रमणलाई लिएर विभिन्न अड्कलबाजी सुरु भएका छन्। जेनजी आन्दोलनपछिको राजनीतिक अवस्था, गणतन्त्र विरुद्ध बढ्दै गएको असन्तोष र राजसंस्थाप्रति केही समूहको सक्रियताका बीच उनको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। केही जानकारहरूका अनुसार यो भ्रमण निजी तथा पारिवारिक प्रयोजनका लागि हुन सक्ने सम्भावना प्रबल छ। पूर्वराजा विगतमा पनि स्वास्थ्य परीक्षण, धार्मिक कार्य तथा पारिवारिक भेटघाटका लागि भारत जाने गरेका छन्। अर्कोतर्फ पछिल्लो समय नेपाल भारत सम्बन्ध, क्षेत्रीय राजनीति तथा आन्तरिक राजनीतिक तरलताका कारण यो भ्रमण राजनीतिक सन्देश बोकेको हुन सक्ने अड्कल पनि गरिएको छ। यद्यपि यसबारे कुनै आधिकारिक पुष्टि भएको छैन। केही स्रोतले पूर्वराजा भारतका धार्मिक स्थलहरूको दर्शन वा पुराना निकटवर्तीहरूसँग भेटघाटका लागि गएको हुन सक्ने सम्भावना पनि औँल्याएका छन्। शाह पक्षबाट भ्रमणबारे कुनै आधिकारिक धारणा सार्वजनिक भइसकेको छैन। सुरक्षा निकाय तथा प्रशासनिक तहमा समेत औपचारिक विवरण नआएकाले भ्रमणको वास्तविक उद्देश्य अनुमानमै सीमित छ। पूर्वराजाको भारत यात्राले आगामी दिनमा कुनै सन्देश वा गतिविधि सङ्केत गर्छ कि गर्दैन भन्ने विषयमा राजनीतिक वृत्त र सर्वसाधारणको चासो बढ्दै गएको देखिन्छ।